भाग 20। कुन मनोवैज्ञानिकले प्रयत्न तथा भूलको सिद्धान्त पूर्णतः अभ्यासमा आधारित सिद्धान्त हो भनेका हुन्? थर्नडाइक। इभान पी प्याभलोभले सम्बन्ध प्रत्यावर्तनको सिद्धान्त प्रतिपादन गर्न पाचन प्रक्रियाको अध्ययनको लागि कुन जनावरमा अनुसन्धान गरेका थिए? कुकुर। बहुप्रतिक्रिया र अचानक सफलता सिकाइको विशेषता तलको मध्ये कुनसँग सम्बन्धित छ? प्रयत्न र भूल सिकाइ। आदतहरू, ज्ञानहरू र प्रवृत्तिहरू आर्जन गर्नु सिकाइ हो। यो कसले दिएको परिभाषा हो? Crow and Crow. पूर्णबल सिकाइको आधार हो। यो भनाइ कुन मनोवैज्ञानिक सम्बन्धी छ? स्किनर। तलको मध्ये कुन मानव विकासको विशेषता होइन? अप्राकृतिक विकास हुन्छ। सामान्यतया केटीहरूमा कुन उमेरमा यौवन परिपक्वता हुन्छ? 13 वर्ष। नेपालमा पूर्व बाल्यावस्था भन्नाले कुन वर्ष उमेरका बालबालिका हुन् भन्ने बुझिन्छ? 2 देखि 6 वर्ष। तलको मध्ये कुन भनाइ ठिक छ? शारीरिक रूपमा केटीहरू केटाहरूभन्दा छिटो परिपक्व हुन्छ। बाल्यावस्थामा खुसीपनलाई प्रभाव पार्ने तत्त्वहरू कुन कुन हुन्? प्राप्त स्वीकृति र स्नेह। तलका मध्ये कुन मानव विकासको अध्ययन विधि होइन? प्रयोगात्मक विधि। मनोविज्ञान भन्नाले व्यवहारको विज्ञान हो। यो भनाइ कसको हो? जेबी वाटसन। मनोविज्ञान भन्नाले के बुझिन्छ? उत्तेजनामा देखाउने व्यवहारको अध्ययन। शिक्षा मनोविज्ञानको किन आवश्यकता पर्दछ? शैक्षिक नीति निर्माण गर्न। शिक्षण कार्यमा शिक्षा मनोविज्ञानले सहयोग पुर्याउने कार्य के हो? व्यक्तिगत विभिन्नताको आधारमा शिक्षण। कुन भनाइले सिकाइलाई राम्ररी अर्थ्याउँछ? अनुभवद्वारा व्यक्तिमा आउने परिवर्तन सिकाइ हो। कक्षा कोठामा प्रयोग हुने दृश्य सामग्रीको समूह कुन हो? नक्सा, चार्ट र इमेल। तलका मध्ये कुन बाल केन्द्रित विधि होइन? प्रदर्शन विधि। तलका मध्ये समस्या समाधानको चरणको क्रम कुन हो? समस्याको विश्लेषण। बाल केन्द्रित शिक्षण विधिको विकास र प्रयोगमा कुन चाहिँ महत्त्वपूर्ण छ? विकासात्मक मनोविज्ञान। प्रयोजनवाद अनुसार तलका मध्ये कुन शिक्षण विधि सबैभन्दा उपयुक्त विधि हो? परियोजन कार्य। शिक्षण व्यवस्थित गर्न गरिएको सङ्गठनको प्रकार मध्ये कुन होइन? व्यवस्थित शिक्षण। विद्यार्थी सिकाइ कठिनाइका क्षेत्र पहिचान गरी आवश्यकता अनुसार थप शिक्षण गर्नुलाई के भनिन्छ? निदानात्मक शिक्षण। शिक्षण विधिको अध्ययन गर्नु पेडागोजी हो। यो कसको परिभाषा हो? Oxford dictionary. शिक्षणमा सूत्र, नियम, सिद्धान्त वा परिभाषाको आधारमा उदाहरणहरू प्रस्तुत गर्ने विधि तलको मध्ये कुन हो? निगमन। नेपालको संविधानमा प्रादेशिक पहिचान सहितको कस्तो नागरिकताको व्यवस्था गरिनेछ? एकल सङ्घीय नागरिकता। जन्मको आधारमा निज वा निजको बाबुआमा, बाजे बजै नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई सङ्घीय कानुन बमोजिम तलको मध्ये कस्तो अधिकार उपभोग गर्न पाउने गरी नेपालको गैर आवासीय नागरिक प्रदान गरिने छैन? राजनीतिक। नेपालको संविधानको भाग 2 मा नेपालको नागरिक ठहर्ने धारा 11 मा रहेको छ। उक्त धाराका कतिवटा उपधारा रहेका छन्? 10वटा। सबैका लागि शिक्षा कार्यक्रम सन् 2004 देखि 2009 कुन योजनाको अवलम्बन गरेको अवधारणा अनुरूप लक्षित थियो? 10औं योजना। शिक्षा ऐन 2028 अनुसार बाधा अड्काव हटाउने अधिकार कसमा निहित छ? नेपाल सरकार। तलका मध्ये पाठ्यक्रमको मुख्य तत्व कुन हो? उद्देश्य। तलका मध्ये शिक्षाको सामाजिक उद्देश्य कुन हो? मानव सम्बन्धको विकास। शिक्षा भन्नाले के अर्थ बुझ्नुहुन्छ? कुनै विषयको ज्ञान, सिप र धारणाको समन्वयात्मक क्षमता प्राप्त गर्नु। नेपालमा खुला प्रणालीको सिफारिस कुन प्रतिवेदनले गर्यो? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन विक्रम सम्वत 2049। शिक्षक तालिम नीतिमा कतिवटा नीतिहरू रहेका छन्? 26वटा। विद्यार्थीको बानी व्यवहारलाई सूचीबद्ध गरी तिनैको अवलोकन गर्दै गरिने मूल्याङ्कन प्रक्रियालाई के भनिन्छ? रुजु सूची। उच्च शिक्षा नीति 2072 मा शैक्षिक संस्था एवं कार्यक्रमलाई प्राविधिक एवं व्यावसायिक शिक्षासँग सामञ्जस्य कायम गर्न के को व्यवस्था गरिनेछ भन्ने कार्यनीति रहेको छ? मूल कार्यक्रम। निरन्तर विद्यार्थीको मूल्याङ्कन पद्धतिको सुदृढीकरण कुन अवधिमा गरिने भनिएको छ?
माध्यमिक शिक्षा सहयोग कार्यक्रम 2003 देखि 2008। शिक्षाका माध्यमबाट धर्म प्रचार गर्ने र धार्मिक शिक्षा दिने कार्यलाई रोक्ने प्रयास कसले गरेका थिए? सिद्धिनरसिंह मल्ल। विद्यार्थी मूल्याङ्कनलाई व्यवस्थित गर्नु कुन प्रतिवेदनको विशेषता हो? राष्ट्रिय शिक्षा पद्धतिको योजना 2008 देखि 2032। निर्माणात्मक मूल्याङ्कन भन्नाले के बुझिन्छ? निरन्तर पृष्ठपोषण गर्ने प्रक्रिया। निबन्धात्मक परीक्षासँग मिल्दो कथन तलका मध्ये सबैभन्दा उपयुक्त कुन होला? सम्झेर लेख्ने। तलका मध्ये निर्माणात्मक मूल्याङ्कनले कुन कुरामा सहयोग गर्दछ? शिक्षण सिकाइमा सुधार गर्ने। तलका मध्ये निर्माणात्मक मूल्याङ्कनको उदाहरण कुन हो? वार्षिक परीक्षा। मूल्याङ्कन भनेको के हो? कुनै पनि वस्तु, कार्य वा उपलब्धिको मूल्य अथवा उपलब्धिको स्तर थाहा पाएर त्यसको मूल्यको लेखाजोखा गर्नु। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय तहलाई नदिएको अधिकार तलको मध्ये कुन हो? स्थानीय स्तरमा क्याम्पस सञ्चालन। उही उद्दीपकको उपस्थितिमा प्रतिक्रिया दोहोर्याउनुलाई डडडड भनिन्छ। अभ्यास। यदि पूर्व सिकाइले नयाँ सिकाइले प्रभाव पार्दछ भने यसलाई के भनिन्छ? सकारात्मक स्थानान्तर। पूर्णबल भन्नाले डडडड प्रतिक्रियाको सम्भावनासँग सम्बन्धित। तलका मध्ये स्मृतिलाई सुधार गर्ने तत्त्वहरू कुन कुन हुन्? बढी सिकाइ, अर्थपूर्णता, मानसिक प्रक्रिया र उत्प्रेरणा। निम्नमध्ये शिक्षाको शाब्दिक अर्थ के हो? आन्तरिक क्षमताको विकास। अनौपचारिक शिक्षाको विशेषता निम्नमध्ये कुन हो? तोकिएको समूहको आवश्यकता पूरा गर्ने। शिक्षाले व्यक्तिलाई समाजमा बस्दा चाहिने आवश्यक सबै कुराहरू पुर्याउनु पर्छ। यो शिक्षाको कुन किसिमको लक्ष्य हो? पूर्ण जीवनको लक्ष्य। पाठ्यक्रमको तत्त्वहरूको सही क्रम कुन हो? उद्देश्य, विषयवस्तु, सिकाइ, अनुभवहरू र मूल्याङ्कन। शिक्षामा सर्वव्यापी पहुँच हुने उद्देश्यले प्रेरित शिक्षा कुन हो? अनौपचारिक शिक्षा। सबैका लागि शिक्षा सम्बन्धित जेम्टिङ सम्मेलनले आधारभूत शिक्षाका साधनहरू र क्षेत्र व्यापक गर्न गरेको प्रतिबद्धता निम्नमध्ये कुन मान्यता समावेश छ? सिकाइको थालनी जन्मबाटै हुने। नेपालमा सञ्चालन भइरहेको सबैका लागि शिक्षा कार्यक्रम 2001 देखि 15 को वर्तमानको चरणको नाम के हो? विद्यालय क्षेत्र सुधार कार्यक्रम। निम्नमध्ये शिक्षा क्षेत्रको पहिलो परियोजना कुन हो? राष्ट्रिय शिक्षा पद्धति योजना। स्थापना समितिहरूको जोडा मिलाउनुहोस्। 1 विश्वविद्यालयको अनुदान, 2 पूर्वाञ्चल विश्वविद्यालय, 3 शैक्षिक जनशक्ति विकास केन्द्र। 2050 साउन 1, 2050 मङ्सिर 7, 2050 पुस 19। विश्वविद्यालय अनुदान 2050 मङ्सिर 7, पूर्वाञ्चल विश्वविद्यालय 2050 पुस 19, शैक्षिक जनशक्ति विकास केन्द्र 2050 साउन 1। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 ले गरेका सिफारिसहरूमध्ये उसको मौलिक सिफारिस पहिचान गर्नुहोस्। 1मा बहु विश्वविद्यालयको स्थापना, 2 शिक्षक सेवा आयोगको गठन, 3 पिछडिएका समूहको शिक्षामा पहुँच, 4 खुल्ला विश्वविद्यालयको स्थापना। 2, 3 र 4। निम्नमध्येमा संज्ञात्मक क्षेत्रको सबैभन्दा निम्न तहको सिकाइ कुन हो? ज्ञान। निम्नमध्ये कुन केन्द्रीय तहको शैक्षिक योजना हो? विद्यालय क्षेत्र सुधार योजना। एउटा शिक्षकले एउटै कक्षाका सबै विषयहरू शिक्षण गर्ने सङ्गठनलाई के भनिन्छ? कक्षा शिक्षण। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमै बसेको तर बाबु विदेशी नागरिक भएको ठहरिएमा त्यस्तो व्यक्तिलाई कस्तो नागरिकता प्रदान गरिनेछ? अङ्गीकृत नागरिकता। निम्नमध्ये कुन राल्फ डब्लु टेलरको सिकाइ अनुभवको सङ्गठनमा आधारमा समावेश छैन? क्षेत्र। निम्नमध्ये कुन शिक्षा विधिमा प्रवचन अनिवार्य सरह नै हुन्छ? प्रदर्शन। निम्नमध्ये कुन विधिका प्रवर्तक किलप्याट्रिक हुन्? परियोजना। नेपालको संविधानमा कुनै पनि व्यक्तिको व्यक्तिगत स्वतन्त्रता केबाट हरण गरिनेछ? कानुनबाट। जोडा मिलाउनुहोस्। 1 स्पेसिमेन, 2, डायोरामा। 3, मोकअप। ए, त्रियामी मोडल। बी, निक्कली अभ्यास। सी, संरक्षित अवशेष। 1 को सी, 2 को ए, 3 को बी। शिक्षा ऐनको तेस्रो संशोधन कहिले भयो? 2037 5/26। मानव विकासका निम्न अवस्थाहरूमध्ये व्यवहार सम्बन्धित समस्या र नकारात्मकताको उमेर भनेर विशेषताहरूसँग कुन सम्बन्धित छ? किशोरावस्था। जिन पियाजेका अनुसार मानव विकासको कुन अवस्थालाई नैतिक विकासको बाध्यात्मक चरण भनेर जानिन्छ? उत्तर बाल्यावस्था। मनोवैज्ञानिकहरूका अनुसार जीवनको कुन विकासात्मक अवस्था खुसी सुखद उमेर हो? उत्तर बाल्यावस्था। तल केही महत्त्वपूर्ण विशेषताहरू दिएका छन्। 1, शिष्टाचार सम्बन्धी शब्दावलीको प्रयोगको प्रारम्भ। 2, लोकसम्मत तहको नैतिकता। उपयुक्त विशेषताहरू वा व्यवहारहरू 1 र 2 दुवै उत्तर बाल्यावस्थासँग सम्बन्धित छन्।